नेपाल प्रहरीको ठूलो अपरेसन, उद्योगीको घरमा छापा, खाली हात फर्कियो प्रहरी। बिहान ठिक 4 बजेको समय विराटनगर 7 मा रहेको एक प्रतिष्ठित उद्योगीको घर र कार्यालय अचानक ठूलो सङ्ख्यामा प्रहरीको घेरामा पर्छ। एक दुईजना होइन, एक दर्जनभन्दा बढी प्रहरीका गाडी, विभिन्न प्रहरी इकाइका सुरक्षाकर्मी र सडकभर सुरक्षा व्यवस्था। घर वरपर सर्वसाधारणको आवत जावत रोकियो, सवारी साधन सञ्चालन बन्द गरियो। जिल्ला प्रशासन कार्यालय मोरङ र गोल्छा मोडतर्फ जाने सडक समेत केही समयका लागि अवरुद्ध पारियो। आखिर यस्तो ठूलो अपरेसन किन भयो र 5.5 घण्टासम्म चलेको खोज तलासपछि प्रहरीले के भेटायो? मोरङ उद्योग व्यापार सङ्घका पूर्व अध्यक्ष तथा नेपाल उद्योग परिसङ्घ कोशीका उपाध्यक्ष प्रकाश मुदण्डाको विराटनगर 7 स्थित निवास र कार्यालयमा प्रहरीले विशेष अपरेसन सञ्चालन गर्दै खान तलासी गरेको छ। बिहान 4 बजेदेखि सुरु भएको अपरेसन झन्डै 5.5 घण्टासम्म निरन्तर चल्यो। जिल्ला प्रहरी कार्यालय मोरङ, वडा प्रहरी कार्यालय विराटनगर र इलाका प्रहरी कार्यालय रानीबाट ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो भने अपरेसनको नेतृत्व मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले गरेका थिए। प्रहरीले निवास र कार्यालय दुवैतर्फ घेरा हालेर विस्तृत रूपमा खोज तलास गरेको थियो। अपरेसनका क्रममा घर वरपरको सम्पूर्ण क्षेत्र सुरक्षा घेराभित्र राखिएको थियो। सर्वसाधारणको आवत जावत रोक्नुका साथै सवारी साधन सञ्चालन समेत बन्द गरिएको थियो। जिल्ला प्रशासन कार्यालय मोरङ र गोल्छा मोडतर्फ जाने सडक केही समयका लागि अवरुद्ध पारिएको थियो। प्रहरी स्रोतका अनुसार प्रतिष्ठित उद्योगी प्रकाश मुन्दडाले अवैध रूपमा नगद राखेको आशंकामा विशेष सूचनाका आधारमा यो अपरेसन सञ्चालन गरिएको थियो। तर यति ठूलो प्रहरी परिचालन, लामो समयसम्मको खोज तलास र व्यापक सुरक्षा व्यवस्थापछि पनि प्रहरीले कुनै सफलता हात पार्न सकेन। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालका अनुसार घरबाट कुनै नगद, कागजात वा अन्य कुनै सामग्री बरामद भएको छैन। विशेष सूचनाका आधारमा छापा हानेको प्रहरी टोली खाली हात फर्किएको छ। बिहान ठिक 4 बजेको समय विराटनगर 7 मा रहेको एक प्रतिष्ठित उद्योगीको घर र कार्यालय अचानक ठूलो सङ्ख्यामा प्रहरीको घेरामा पर्छ। एक दुईजना होइन, एक दर्जनभन्दा बढी प्रहरीका गाडी, विभिन्न प्रहरी इकाइका सुरक्षाकर्मी र सडकभर सुरक्षा व्यवस्था। घर वरपर सर्वसाधारणको आवत जावत रोकियो, सवारी साधन सञ्चालन बन्द गरियो। जिल्ला प्रशासन कार्यालय मोरङ र गोल्छा मोडतर्फ जाने सडक समेत केही समयका लागि अवरुद्ध पारियो। आखिर यस्तो ठूलो अपरेसन किन भयो र 5.5 घण्टासम्म चलेको खोज तलासपछि प्रहरीले के भेटायो? मोरङ उद्योग व्यापार सङ्घका पूर्व अध्यक्ष तथा नेपाल उद्योग परिसङ्घ कोशीका उपाध्यक्ष प्रकाश मुदण्डाको विराटनगर 7 स्थित निवास र कार्यालयमा प्रहरीले विशेष अपरेसन सञ्चालन गर्दै खान तलासी गरेको छ। बिहान 4 बजेदेखि सुरु भएको अपरेसन झन्डै 5.5 घण्टासम्म निरन्तर चल्यो। जिल्ला प्रहरी कार्यालय मोरङ, वडा प्रहरी कार्यालय विराटनगर र इलाका प्रहरी कार्यालय रानीबाट ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो भने अपरेसनको नेतृत्व मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले गरेका थिए। प्रहरीले निवास र कार्यालय दुवैतर्फ घेरा हालेर विस्तृत रूपमा खोज तलास गरेको थियो। अपरेसनका क्रममा घर वरपरको सम्पूर्ण क्षेत्र सुरक्षा घेराभित्र राखिएको थियो। सर्वसाधारणको आवत जावत रोक्नुका साथै सवारी साधन सञ्चालन समेत बन्द गरिएको थियो। जिल्ला प्रशासन कार्यालय मोरङ र गोल्छा मोडतर्फ जाने सडक केही समयका लागि अवरुद्ध पारिएको थियो। प्रहरी स्रोतका अनुसार प्रतिष्ठित उद्योगी प्रकाश मुन्दडाले अवैध रूपमा नगद राखेको आशंकामा विशेष सूचनाका आधारमा यो अपरेसन सञ्चालन गरिएको थियो। तर यति ठूलो प्रहरी परिचालन, लामो समयसम्मको खोज तलास र व्यापक सुरक्षा व्यवस्थापछि पनि प्रहरीले कुनै सफलता हात पार्न सकेन। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालका अनुसार घरबाट कुनै नगद, कागजात वा अन्य कुनै सामग्री बरामद भएको छैन। विशेष सूचनाका आधारमा छापा हानेको प्रहरी टोली खाली हात फर्किएको छ।